सबैलाई जय मसीह। प्रभु यीशु ख्रीष्टलाई महिमा र प्रशंसा भएको होस्। आउनुहोस् हामी परमेश्वरको वचनतिर जाउँ। उत्पत्ति 41 अध्यायको 47 र 49 पढ्नेछौँ। सहकालका 7 वर्षसम्म जमिनले प्रशस्त उब्जनी दियो। योसेफले समुद्रका बालुवासरी प्रशस्त मात्रामा अनाजहरू सञ्चय गरे, यहाँसम्म कि ती अघोर प्रशस्त भएको कारणले तिनले हिसाब राख्न पनि छोडिदिए। 54 र 57 पनि पढ्नेछौँ। तब योसेफले भने झैँ अनिकालका 7 वर्ष आउन लाग्यो। सबै देश देशमा अनिकाल पर्यो, तर सारा मिश्रमा चाहिँ अन्न थियो। यसैले सबै देशका मानिसहरू मिश्रमा योसेफ कहाँ अनाज किन्न आए, किनभने पृथ्वीभरि नै भयङ्कर अनिकाल परेको थियो। यो पदबाट स्पष्ट हुन्छ, यो वचनबाट स्पष्ट हुन्छ कि आज अहिलेको समयमा परमेश्वरको घर घरानामा योसेफ जस्तो बुद्धिमानी छोराहरूको खाँचो छ। किनभने पृथ्वीभरि भयङ्कर अनिकाल परेको थियो, तर योसेफसँग प्रशस्त प्रशस्त अन्न थियो। किनभने योसेफ बुद्धिमानी थिए र योसेफले सहकालको 7 वर्ष जुन थियो त्यो भित्रमा योसेफले प्रशस्त मात्रामा अन्न सञ्चय गरेर राखेका थिए। र यही कारणले गर्दा न त योसेफ न कुनै भी मानिसहरू भोकै रहनु पर्यो, भोकै मर्नु पर्यो, किनभने योसेफले उनीहरूलाई पनि अन्न दिए, आफू पनि बाँचे र विभिन्न मानिसहरू जो जो अन्न लिन आए योसेफले कसैले पनि खाली हात पठाएनन्। पृथ्वीभरि भयङ्कर अनिकाल भएको कारणले गर्दा कसैसँग पनि अन्न थिएन, खानेकुरा थिएन, तर योसेफसँग चाहिँ प्रशस्त अन्न थियो। यसबाट हामी के सिक्छौँ भने आज परमेश्वरको घर घरानामा योसेफ जस्तो बुद्धिमानी छोराहरूको किन खाँचो छ भने अब हामी भन्न सक्दैनौँ कुन बेला कुन समय वचनको अनिकाल, वचन सुन्ने तृष्णाको अनिकाल आउन सक्छ। यसकारण समय छँदा नि जसरी योसेफले सहकालको 7 वर्षभित्रमा नि अन्न सञ्चय गरेर राखे, अहिले त वचनको अनिकाल लागेको छैन नि, खासै वचनको अहिले अनिकाल लागेको छैन, वचन सुन्ने तृष्णाको अनिकाल खासै लागेको छैन। यसकारण हामीले समय छँदा नि योसेफ जस्तै, जसरी योसेफले अनिकालमा सबैलाई अन्न दिए, अनिकालमा योसेफसँग प्रशस्त अन्न थियो, किनभने योसेफले अन्न जो गरेर राखेका थिए, सञ्चय गरेर राखेका थिए। र आज हामीले पनि समय छँदा नि परमेश्वरको वचनलाई आफ्नो हृदयभित्र सञ्चय गरेर राख्नु पर्दछ। यो समयमा परमेश्वरले यो प्रेरित मौसममा, यो एपोस्टलिक सिजनमा परमेश्वरले योसेफ जस्तो छोराहरूको डिमान्ड गर्दै हुनुहुन्छ। किनभने योसेफ जस्ता छोराहरू यदि परमेश्वरको घर घरानामा छन् भने उनीहरूले परमेश्वरको वचनलाई आफ्नो हृदयको भण्डारमा सञ्चय गरेर राख्दछन्। यदि आज हामीले परमेश्वरको वचनलाई हृदयमा सञ्चय गरेर जम्मा गरेर राख्यौँ भने अनिकालको समयमा हामी आफै पनि त्यो वचनद्वारा बलियो हुनेछौँ, अरूलाई पनि वचनद्वारा बलियो पार्नेछौँ। योसेफले अनिकालको जीवन बिताउनु परेन, योसेफले भोकमारीको जीवन बिताउनु परेन, किनभने योसेफसँग प्रशस्त अन्न थियो र यो अन्नले परमेश्वरको वचनलाई देखाउँदछ। यदि आज हामी साँचो परमेश्वरको छोराको रूपमा स्थापित हुन चाहन्छौँ, यदि हामी योसेफ जस्तो बुद्धिमानी छोरा हुन चाहन्छौँ भने हामीले समय छँदा नि परमेश्वरको वचनलाई आफ्नो हृदयको भण्डारमा सञ्चय गरेर राख्नु पर्दछ। किनभने अब यो समय हामी देख्दैछौँ भने अहिले कति ठाउँमा चाहिँ विभिन्न देशमा झुटो बाइबल छापिएको छ। यो पनि एउटा वचनको अनिकालको चिन्ह हो। झुटो बाइबल छापिएको छ, गलत शिक्षा प्रचार भइरहेको छ। अहिले मानिसले सत्य वचन पाउन गाह्रो भइरहेको छ। प्राय कतिपय मानिसहरूको हातमा झुटो बाइबल पनि परिसकेको छ। यसकारण हामीले समय हुँदा नै यदि हामी चाहन्छौँ कि हाम्रो जीवनमा, आउने पुस्ताको जीवनमा, मण्डलीमा वचनको अनिकाल नहोस् भने यदि हामी चाहन्छौँ भने हामीले अहिले नै यो सहकालको समयमा, अनिकालको समय आउनुभन्दा अगाडि सहकालको समयमै हामीले परमेश्वरको वचनलाई सञ्चय गरेर हृदयमा राख्नु पर्दछ, ताकि न त हाम्रो जीवनमा वचनको अनिकाल आओस् न त अरूको जीवनमा। किनभने यदि हामीसँग प्रशस्त वचन छ भने, यदि हामीसँग परमेश्वरको वचन हाम्रो हृदयमा, हाम्रो जीवनमा छ भने हामी अरूहरूलाई पनि त्यो वचन दिन सक्छौँ। आफू पनि वचनमा बलियो हुन्छौँ, अरूहरूलाई पनि वचनमा बलियो बनाउन सक्दछौँ। आमोस 8 अध्यायको 11 देखि 13 पनि पढ्नेछौँ। परमप्रभु परमेश्वर भन्नुहुन्छ, यस्ता दिनहरू आउँदैछन् जब म देशमा अनिकाल ल्याउनेछु, जुन चाहिँ न त अन्नको अनिकाल न पानीको तिर्खा हो, तर परमप्रभु वचन सुन्ने तृष्णाको अनिकाल हुनेछ। परमप्रभुको वचन सुन्ने तृष्णाको अनिकाल हुनेछ। मानिसहरू परमप्रभुको वचनको खोजीमा एक समुद्रदेखि अर्को समुद्रसम्म र उत्तरदेखि पूर्वसम्म धर्मनिँदै हिँड्नेछन्, तर तिनीहरूले त्यो पाउने छैनन्। त्यस दिन सुन्दर तरुणीहरू र बलिष्ठ जवानहरू तिर्खाले मूर्छा खानेछन्। यहाँ स्पष्ट पारेको छ, मानिसहरू परमप्रभुका वचनको खोजीमा एक समुद्रदेखि अर्को समुद्र र उत्तरदेखि पूर्वसम्म धर्मनिँदै हिँड्नेछन्, तर तिनीहरूले त्यो पाउने छैनन्। त्यस दिन सुन्दरी तरुणीहरू र बलिष्ठ जवानहरू तिर्खाले मूर्छा खानेछन्। यहाँ स्पष्ट पारिएको छ कि न त अन्नको अनिकाल न त पानीको तिर्खाको अनिकाल, तर वचन, ध्यान लगाएर सुन्नुहोस्, परमप्रभुको वचन सुन्ने तृष्णाको अनिकाल अर्थात् वचनको अनिकाल। अहिले यो अनिकाल आएको छैन, तर यस्तो समय आउनेछ जब परमेश्वरको वचनको अनिकाल आउनेछ। यसको अर्थ भनेको अब परमेश्वरसँग वचनै रहँदैन, अब परमेश्वरसँग वचनै हुँदैन भनेको होइन। भन्नुको अर्थ पृथ्वीमा धेरै मण्डलीभित्र त्यो वचन हराएर जानेछ, किनभने न त वचनको सुन्ने तृष्णा इच्छा हुनेछ, कसैले वचन सुन्न मन लाग्ने छैन। त्यो तृष्णाको अनिकाल, वचनको अनिकाल, वचनको सत्यताको अनिकाल हुनेछ। र त्यो बेला मानिसहरू के गर्नेछन्? वचन यहाँ पाइन्छ कि अर्को ठाउँमा खोज्छ, एक समुद्रदेखि अर्को समुद्र, एक देशदेखि अर्को देश, यहाँ वचन पाइन्छ कि उता वचन पाइन्छ कि फल्ना देशमा वचन पाइन्छ कि त्यहाँ वचन पाउँछ कि, तर वचन पाउने छैनन्, किनभने वचनको अनिकाल लागिसकेको हुन्छ। र त्यो अनिकाल आउनुभन्दा अगाडि हामीले परमेश्वरको वचनलाई हृदयमा चाहिँ सञ्चय गरेर राख्नुपर्छ। जसरी अन्नको खोजीमा, खानेकुराको खोजीमा मानिसहरू कहाँ आए? मिश्र देशमा आए, योसेफ कहाँ आए। आज हामीलाई पनि योसेफ जस्तै छोराहरूको खाँचो छ। मण्डलीमा योसेफ जस्ता छोराहरूको खाँचो छ। हामी आफै पनि योसेफ जस्तो छोरा हुनुपर्दछ, किनभने यो एउटा डरलाग्दो अनिकाल हो। अन्नको अनिकाल होइन, पानीको अनिकाल होइन, खानेकुराको अनिकाल होइन, तर वचनको अनिकाल। र यीशुले बोल्नुभएको सबै वचन हामी पुरा भएको देख्दछौँ। यदि खानेकुराको अनिकाल, अन्नको अनिकाल भयो भने कस्तो महामारी हुन्छ, यदि वचनको अनिकाल भयो भने कस्तो हालत होला। अनि योसेफको जीवनबाट हामी के सिक्दछौँ भने हामी समय छँदा नि, अहिले भन्यो भने खासै अनिकाल आएको छैन, अहिले वचनको अनिकाल छैन, वचन प्रशस्तै छ, वचनको सत्यता छ, तर जुन दिन अनिकाल आउँछ त्यो बेला हामी के गर्ने? एक समुद्रदेखि अर्को समुद्र जाने, एक देशदेखि अर्को देशमा जाने, हामी समय छँदा नि। पावलले भन्नुहुन्छ समयको सदुपयोग गर, समयको सदुपयोग गर। समय छँदा नि हामीले के गर्नुपर्छ? परमेश्वरको वचनलाई आफ्नो हृदयमा, आफ्नो जीवनमा, हृदयको भण्डारमा सञ्चय गरेर राख्नु पर्दछ, ताकि अनिकाल आउँदाखेरि न त हामी मरौँ न त अरू मरोस्, तर हामीले अरूलाई पनि वचन दिन सकेको होस्। यदि हाम्रो जीवनमा, हाम्रो हृदयमा वचनको अनिकाल छ, हामीसँग वचन छैन भने हाम्रो जीवन एकदमै डरलाग्दो अवस्थामा हुँदछ। तपाईँ आफै विचार गर्नुहोस्, यदि अन्नको अनिकाल भयो भने, खानेकुराको अनिकाल भयो भने मानिसको हालत कस्तो हुन्छ? मानिसहरूकोमा बल हुँदैन, बोल्ने क्षमता हुँदैन, उनीहरूलाई रोगले समात्छ, उनीहरू बिरामी हुन्छन्, किनभने उनीहरूसँग रोगसँग लड्ने क्षमता हुँदैन। उनी बिरामी एक ठाउँदेखि अर्को ठाउँमा हिन्डुल गर्न सक्दैन, उनीहरू अन्तिममा मृत्युको अवस्थामा हुन्छन् यदि खानेकुराको अनिकाल, अन्नको अनिकाल भयो भने। ठिक त्यसै गरी यदि वचनको अनिकाल भयो भने हामीले समय छँदा नि वचनलाई आफ्नो हृदयमा जो गरेका छैनौँ भने, सञ्चय गरेका छैनौँ भने हाम्रो अवस्था त्यस्तै हुनेछ। यसकारण योसेफको जीवनबाट हामी यो पाठ सिक्दछौँ। अनि यो प्रेरित सेवकाईमा, यो एपोस्टलिक सिजनमा परमेश्वरको छोराहरूले वचनलाई जोहो गर्नुपर्छ, परमेश्वरको वचनलाई हृदयमा सञ्चय गरेर राख्नुपर्ने हुन्छ। हामीले आफ्नो लागि मात्रै सोच्ने होइन, तर आउने पुस्ताको लागि ती कुराहरू छोडिदिनुपर्छ। योसेफले आफ्नो लागि मात्रै अन्न सञ्चय गरेर राखेको होइन, योसेफले पृथ्वी भएका सबै मानिसहरूको लागि जो जो योसेफ कहाँ आए, योसेफले खाली हात फर्काएनन्। योसेफले यो भनेन कि अब मसँग अन्न छैन, अन्न सिद्धियो। जो आए सबैले अन्न दिए। आज हामीसँग पनि परमेश्वरको वचन प्रशस्त गरी हुनुपर्छ। यदि कोही हामी कहाँमा वचन खोज्दै आउँछ, हामीले तिनीहरूलाई त्यो परमेश्वरको वचन दिन सक्नुपर्दछ। वचनको अनिकालको अर्थ भनेको वचनको सत्यता हराएर जानु, मानिसले वचनको सत्यतालाई नबुझ्नु। यदि जुन दिन यो संसारमा गलत कुरा, झुटो शिक्षा त्यसै आइरहेको छ, तर त्यो सँगसँगै झुटा बाइबल पनि अहिले छापिएको छ, तर त्यो डरलाग्दो अनिकाल आउनुभन्दा अगाडि हामीहरूले वचनलाई हृदयमा सञ्चय गर्नु पर्यो। धेरैभन्दा धेरै परमेश्वरको वचनलाई पढ्नु पर्यो। आफै तपाईँको हातमा बाइबल छ, तपाईँ आफै बाइबल पढ्नुहोस्। बाइबलमा भएका हरेक वचनलाई हृदयमा सञ्चय गरेर राख्नुहोस्। किनभने आमोस 8 अध्यायको 13 पदले पनि यही भन्छ, त्यस दिन सुन्दरी तरुणीहरू र बलिष्ठ जवानहरू तिर्खाले मूर्छा खानेछन्। यदि वचनको अनिकाल छ, याद गर्नुहोस्, यदि अनिकाल छ भने जवानहरू होस् चाहे सुन्दरी होस् या जोसुकै होस्, उनीहरू मूर्छा पर्नेछन्। अब आत्मिकी कुराहरू के छ भने तपाईँ र म चाहिँ म त बलियो छु, म सिंह जस्तो बलियो छु, मलाई केही हुँदैन, मसँग परमेश्वर हुनुहुन्छ। तर याद गर्नुहोस्, हो परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ, तर यदि परमेश्वरको वचन हामीसँग छैन, हाम्रो जीवनमा वचनको अनिकाल छ भने हामी पनि आत्मामा मूर्छा पर्नेछौँ। किनभने परमेश्वरको वचनले हामीलाई जीवित राख्ने काम गर्दछ। यदि हामीसँग वचनको अनिकाल छ, हामीसँग वचन छैन भने हामी जतिसुकै जवान, लक्का जवान भए तापनि, जतिसुकै ह्यान्डसम सुन्दर भए तापनि हामी आत्मामा मूर्छा पर्नेछौँ, हामी आत्मामा बिरामी हुनेछौँ, हामी आत्मामा कमजोर हुनेछौँ, हामी आत्मामा दुर्बल हुनेछौँ। यसकारण हामीलाई परमेश्वरको वचन चाहिन्छ। परमेश्वरको वचनलाई हृदयमा सञ्चय गर्नु पर्ने हुन्छ। योसेफ सबैको लागि आशिषको कारण बने। योसेफ सबैको लागि आशिषको कारण बने। हामी पनि त्यस्तै हुनु पर्दछ। र आज हामीले कुन कुरालाई सञ्चय गर्दछौँ? हामी जुन कुरालाई आज सञ्चय गर्दछौँ पछि त्यही कुरा पाउँछौँ। संसारिक कुरालाई सञ्चय गर्दछौँ भने त्यही कुरा पाउँछौँ। र सबैभन्दा उत्तम परमेश्वरको वचन हो। सृष्टिले पनि परमेश्वरको छोराहरू, परमेश्वरको पुत्रहरू कुरिरहेको छ। यदि हामी वचनमा हिँड्ने छोरा हौँ, यदि हामी करारमा स्थापित भएका छोराहरू हौँ, यदि हामी परमेश्वरको वचनलाई पछ्याउने, परमेश्वरको वचनलाई प्रेम गर्ने, परमेश्वरको वचनमा जिउने उहाँका बुद्धिमानी छोरा हौँ भने हामीले आज के कुरालाई सञ्चय गर्दैछौँ? हामीले नाश हुने कुरालाई सञ्चय गरेर बसिरहेका छौँ कि अनन्त कुरालाई सञ्चय गर्दैछौँ? अनन्त कुरा परमेश्वरको वचनलाई हामीले आफ्नो हृदयमा सञ्चय गर्नुपर्नेछ। यदि अन्नको अनिकाल छ भने वचनको अनिकाल पनि आउँछ। मानिसले वचनको सत्यतालाई थाहा पाउने छैनन्। सबै झुटो कुरा फैलिनेछ। मानिसले झुटो कुरालाई अँगाल्नेछन्। यद्यपि उनीहरूलाई लाग्छ कि यो कुरा सत्य हो, र पनि झुटो कुरालाई उनीहरूले अँगाल्नेछन्, किनभने वचनको अनिकाल। यसकारण हामीले यो अनिकालमा योसेफ जस्तै, जसरी योसेफले अन्नलाई सञ्चय गरे, हामीले पनि परमेश्वरको वचनलाई हृदयमा सञ्चय गरेर राख्नु पर्यो। योसेफ अनिकालदेखि डराउनु परेन। जब अनिकाल आयो योसेफ डराउनु परेन। जब अनिकाल आयो योसेफ आत्तिएन। जब अनिकाल आयो योसेफ दुःखमा परेन। जब अनिकाल आयो योसेफ निराशामा, चिन्तामा, फिक्रीमा भएन। अनिकाल आयो योसेफ ढुक्क थिए। अनिकाल आयो योसेफ स्थिर थिए, बलिया थिए, शक्तिशाली थिए। किन भन्दाखेरि अनिकालदेखि योसेफ किन डराएन? किनभने योसेफसँग प्रशस्त गरी अन्न थियो। यदि हाम्रो जीवनमा जतिसुकै दुःख, कष्ट, समस्या, आपद, विपद किन नआओस्, जतिसुकै दुःख, कष्ट, समस्या, आपद, विपद हाम्रो जीवनमा किन नआओस्, यदि हामीसँग परमेश्वरको वचन छ, हाम्रो हृदयमा परमेश्वरको वचनलाई हामीले सञ्चय गरेर राखेका छौँ भने हामी ती कुराको सामना गर्न सक्दछौँ। किनभने परमेश्वरले हामीलाई बुद्धि दिनुभएको छ, वचन दिनुभएको छ। अनि हामी विभिन्न सङ्कट, समस्या, आपद, विपददेखि हामी डराउँदैनौँ। किन भन्दाखेरि हामीले परमेश्वरको वचनलाई हृदयमा सञ्चय गरेर राखेका छौँ। हामी बुद्धिलाई पनि प्रयोग गर्छौँ, त्यो सँगसँगै परमेश्वरको वचनलाई, उहाँले वचनमा गर्नुभएको प्रतिज्ञालाई हामी घोषणा गर्दछौँ। जसरी योसेफ अनिकालदेखि डराएनन्, ठिक त्यसै गरी अब जुन समय अनिकाल आउँछ, वचनको अनिकाल, हामीलाई चिन्ता फिक्री हुँदैन। किन भन्दाखेरि यदि अहिले यसै गरी हामीले परमेश्वरको वचनलाई हृदयमा सञ्चय गरेर राखेका छौँ भने। र अर्को फाइदा के हुन्छ भने जब हामीले आफ्नो हृदयमा परमेश्वरको वचनलाई सञ्चय गरेर राख्छौँ भने हाम्रो आत्मिक जीवन स्वस्थ हुँदछ, हाम्रो आत्मिक जीवनमा आशिष हुँदछ, हामी क्रिस्टको नजिक हुँदछौँ र पृथ्वीमा आएको महासङ्कट आपद विपददेखि हामी डराउँदैनौँ। किन भन्दाखेरि परमेश्वरको वचनले हामीलाई ढाडस दिन्छ, हिम्मत दिन्छ, साहस दिन्छ। तर यदि संसारिक कुरालाई हामीले सञ्चय गरेर राखेका छौँ भने हामी आत्तिन्छौँ, हामी निराशा हुन्छौँ, हामी सङ्कटदेखि भाग्न खोज्दछौँ, हामी कमजोर पर्दछौँ। यसकारण हामीलाई परमेश्वरको वचन चाहिन्छ। परमेश्वरले हृदय के को लागि दिनुभयो? परमेश्वरले हृदय यस कारण दिनुभयो ताकि त्यहाँ परमेश्वर बस्न सक्नुभएको होस्, पवित्र आत्माको वास होस् र परमेश्वरको वचन त्यो हृदयमा, जसरी हृदय एउटा भण्डार हो, त्यो हृदयमा परमेश्वरको वचन प्रशस्त गरी प्रशस्त गरी प्रशस्त गरी हुन सकेको होस्। र सङ्कटको बेला, आपद विपदको बेला यदि कसैलाई परमेश्वरको वचन चाहिन्छ त्यो हामीले दिन सकेको होस्। यदि हामीसँग वचन छैन भने हामी अरूहरूलाई वचन दिन सक्दैनौँ। यदि हामीसँग वचनको सत्यता छैन भने हामी अरूलाई दिन सक्दैनौँ। जे कुरा थोपारेका छौँ, जे कुरा सञ्चय गरेर राखेका छौँ, त्यही कुरा मात्रै हामी दिन सक्छौँ। योसेफले अन्न सञ्चय गरेर अरूलाई अन्न दिन सके। यसकारण हामीले योसेफ जस्तो बुद्धिमानी हुनु आवश्यक छ, ताकि अनिकालमा हामीसँग वचनको अभाव नहोस्। अयुब 22 अध्यायको 22, उहाँको मुखबाट शिक्षा लिनुहोस् र तपाईँले आफ्नो हृदयमा उहाँका वचनहरू सञ्चय गर्नुहोस्। कति असल वचन! उहाँको मुखबाट शिक्षा लिनुहोस्। परमेश्वरको मुखबाट हामीले के लिनुपर्छ? शिक्षा लिनुपर्छ, वचनको शिक्षा लिनुपर्दछ। अब परमेश्वर सिधै आएर त बोल्नुहुन्न, तर उहाँले परमेश्वरले पठाउनु भएका विभिन्न अभिषेक जनहरू जसले तपाईँहरूको माझमा परमेश्वरको वचन लिएर आउनुहुन्छ। जसरी पृथ्वीमा भएका हरेक मानिसको जीवनमा अनिकाल पर्यो, तर त्यो अन्न ल्याउने काम कसले गर्यो? योसेफले। र त्यो अन्नमा आशिष दिने काम कसले गर्नुभयो? परमेश्वरले। परमेश्वरले त्यो कामको लागि योसेफलाई चुन्नुभयो। अनिकालमा अन्न कसरी जो गर्ने, सञ्चय गर्ने र अन्न कसरी अरूलाई दिने, त्यसमा परमेश्वरले योसेफलाई प्रयोग गर्नुभयो। ठिक त्यसै गरी हामीले जहिले पनि परमेश्वरको मुखबाट हामीले शिक्षा लिनुपर्दछ। उहाँको मुखबाट शिक्षा जुन परमेश्वर हाम्रो लागि अभिषेक जनहरू पठाउनुहुन्छ, प्रेरितहरू, अगमवक्ता, पास्टर, शिक्षक, प्रचारक, जो पनि परमेश्वरको अभिषेक जन हुनुहुन्छ, शिक्षा लिने र तपाईँले आफ्नो हृदयमा उहाँको वचनहरू सञ्चय गर्नुहोस्। यहाँ स्पष्ट भनेको छ, शिक्षा मात्र लिने होइन, वचन मात्र लिने होइन, एउटा कानले सुन्ने, अर्को कानले उडाउने होइन। यदि अनिकालमा हामी चाहन्छौँ, अनिकालमा हामीलाई वचनको अभाव नहोस्, वचनको अभाव नहोस् यदि हामी चाहन्छौँ भने वचनको शिक्षा लिने र कहाँ सञ्चय गर्ने भन्दाखेरि हृदयमा उहाँको वचनहरू सञ्चय गर्ने। कतिचोटि हामी हृदयमा संसारिक कुरालाई मात्रै सञ्चय गरेर राखेका हुन्छौँ, जम्मा गरेर राखेका हुन्छौँ, तर परमेश्वरको वचनलाई बिर्सिरहेका हुन्छौँ। यसकारण यहाँ स्पष्ट भनेको छ, उहाँको मुखबाट शिक्षा लिनुहोस् र तपाईँले आफ्नो हृदयमा उहाँको वचनहरू सञ्चय गर्नुहोस्। यदि तपाईँ योसेफ जस्तो बुद्धिमानी छोरा हुन चाहनुहुन्छ, म आफै पनि यदि योसेफ जस्तो बुद्धिमानी छोरा हुन चाहन्छु, परमेश्वरको असल छोरा हुन चाहन्छु भने मैले आफ्नो हृदयमा परमेश्वरको वचनलाई सञ्चय गरेर राख्नु पर्यो। जब म आपतमा हुन्छु, जब म सङ्कटमा हुन्छु, जब म दुःखमा हुन्छु, जब म कष्टमा हुन्छु, तब त्यो वचनले मलाई ढाडस दिने काम गर्दछ, त्यो वचनले मलाई हिम्मत दिने काम गर्दछ। र जुन दिन वचनको अनिकाल हुनेछ, जुन दिन वचनको सत्यता मानिसले थाहा पाउने छैनन्, जब मानिसहरू वचनको लागि एक ठाउँदेखि अर्को ठाउँमा कुद्नेछन्, त्यो बेला हामीले त्यो वचनलाई जोगायो भने, सञ्चय गरेर राख्यो भने त्यो बेला हामी त्यो वचन अरूहरूलाई दिन सक्दछौँ। तर यो एक आज जसरी यहाँ एउटा योसेफले काम गर्यो, अबको समयमा एउटा योसेफले पुग्दैन। थुप्रै योसेफहरू परमेश्वरको घर घरानामा जन्मिनु आवश्यक छ। थुप्रै योसेफहरू परमेश्वरको घरानामा खडा हुनु आवश्यक छ। अब एउटा योसेफले मात्रै पुग्दैन, एउटा योसेफले मात्र परमेश्वरको वचनलाई सञ्चय गरेर पुग्दैन। म आफै पनि एउटा योसेफ, तपाईँ एउटा योसेफ, हामी सबैजना जतिजना परमेश्वरको सन्तान हुनुहुन्छ, जतिजना परमेश्वरको छोराहरू हुनुहुन्छ, हरेक योसेफको रूपमा स्थापित हुनु पर्यो, खडा हुनु पर्यो र आफ्नो हृदयमा परमेश्वरको वचनलाई के गर्नु पर्यो? सञ्चय गरेर राख्नु पर्यो। हृदयभित्र, हृदयमा जे कुरा थुप्रिन्छ, हृदयमा जे कुरा सञ्चय गरेर राख्छौँ, हृदयमा जे कुराहरू हामी जम्मा गरेर राख्छौँ, पछि त्यही कुरा हाम्रो जीवनमा देखा पर्दछ। यदि आज हामीले हृदयमा परमेश्वरको वचनलाई सञ्चय गरेर राखेका छौँ भने हामी बोल्दा पनि परमेश्वरको वचन जस्तै गरी बोल्नेछौँ, हामी सोच्दा पनि परमेश्वरको वचन जस्तै गरी सोच्नेछौँ, हामी हिँड्दा पनि परमेश्वरको वचनमै हिँड्नेछौँ। हामी अरूको लागि प्रार्थना गर्दा, हौसला उत्साह दिँदाखेरि वचनको कुरा नै आउनेछ। हृदयमा जे छ त्यही कुरा विस्फोट हुँदछ, त्यही कुरा मुखबाट निस्कन्दछ। योसेफसँग प्रशस्त अन्न भएको कारणले गर्दा जो पनि मानिस योसेफको आए, योसेफले कहिले पनि निराशाको कुराहरू, ल तिमीहरू भोकले मर्छौ, अब तिमीहरूको बिजोग हुन्छ, तिमीहरूको हालत खराब हुन्छ, कहिले पनि त्यो कुरा भन्ने काम गरेनन्। सबैलाई अन्न दिए, किनभने योसेफसँग अनिकालमा के थियो? प्रशस्त अन्न थियो। अब एउटा उदाहरण ल्याउँ। यदि अब यो संसारमा हामी हेर्छौँ, बेला बेलामा हडताल हुन्छ, नाकाबन्दी हुन्छ, खानेकुराको अभाव हुन थाल्छ, त मान्छेहरू कति आत्तिन्छन्। अन्नको अनिकाल, खानेकुराको अनिकाल, कामको अनिकाल, विभिन्न कुराको अनिकाल हुँदा कति आत्तिन्छन्। तर त्योभन्दा डरलाग्दो कुरा त वचनको अनिकाल हो। वचन नहुनु, परमेश्वरको वचनै छैन भने हामी कसरी जिउने? तर मानिसको लागि यो कुराहरू साधारण भएको छ। तर याद गर्नुपर्ने कुराहरू, हामीले यो कुरालाई हल्का रूपमा लिनु हुँदैन। परमेश्वरको वचन सबैभन्दा माथि हुनुहुन्छ, परमेश्वरको वचन। अयुब 23 अध्यायको 12 हामी पढ्नेछौँ। अयुब 23 अध्यायको 12, उहाँको मुखबाट निस्केको आज्ञालाई म इन्कार गर्दिनँ, मेरो दैनिक भोजन भन्दा उहाँले भन्नुभएको कुरा मैले हृदयमा धेरै सञ्चय गरिराखेको छु। यहाँ वचनमा स्पष्ट भनेको छ, परमेश्वरको मुखबाट निस्केको आज्ञालाई, वचनलाई म इन्कार गर्दिनँ। हामीले इन्कार गर्नु हुँदैन, परमेश्वरको वचनलाई इन्कार गर्नु हुँदैन। यदि हामी योसेफ जस्तो बुद्धिमानी छोरा हुन चाहन्छौँ, अनिकालमा पनि यदि हामी चाहन्छौँ कि हामीसँग प्रशस्त परमेश्वरको वचन होस्, यदि हामी चाहन्छौँ भने परमेश्वरको वचनलाई इन्कार गर्नु हुँदैन। र हामीले दैनिक भोजन भन्दा, यहाँ के भन्छ भने मेरो दैनिक भोजन भन्दा अथवा दैनिक खानेकुरा भन्दा पनि परमेश्वरको वचनलाई, उहाँले बोलेको कुरालाई मैले हृदयमा सञ्चय गरेर राखेको छु। यसको अर्थ के छ भने सांसारिक कुरा भन्दा मेरो बढी ध्यान परमेश्वरको वचनमा जान्छ। आज हामीले दैनिक कुन कुरालाई सञ्चय गर्दैछौँ? हो, हामीलाई पृथ्वीमा छौँ, पृथ्वीमा भएको कुरा हामीलाई चाहिन्छ, तर हामीले कुन कुरालाई बढी सञ्चय गर्दैछौँ? अब मलाई रुपियाँ पैसा चाहिन्छ, म दिनौँ रुपियाँ पैसा जम्मा गर्दैछु र ठिक छ, दिनौँ रुपियाँ पैसा तपाईँले ब्याङ्कमा सञ्चय गर्दै हुनुहुन्छ, तर परमेश्वरको वचनलाई हृदयमा कतिको सञ्चय गर्दै हुनुहुन्छ? रुपियाँ पैसा सबै कुराहरू एक दिन टलेर जानेछ। हामीले सबै थोक जुन राखेको छ त्यो सबै टलेर जानेछ, परमेश्वरको वचन टलेर जाने छैन। यसको अर्थ भनेको पृथ्वीमा भएको कुराहरू हामी चाहिँदैन भनेको होइन, चाहिन्छ। हामीलाई परमेश्वरले सदुपयोग गर्नलाई दिनुभएको छ, तर त्योभन्दा उत्तम सर्वोत्तम हामीलाई चाहिने परमेश्वरको वचन हो। अनि यो वचनले के भन्दछ भने मैले उहाँले भन्नुभएको कुरा मैले हृदयमा धेरै सञ्चय गरेर राखेको छु। आज हामीले अनिकालबाट बच्नको लागि, अनिकालमा हामी चाहन्छौँ कि हामीसँग वचनको अभाव नहोस्, हामीसँग वचनको घटी नहोस्। यदि हामी चाहन्छौँ भने हामीले के गर्नु पर्यो? परमेश्वरको वचनलाई हृदयमा सञ्चय गरेर राख्नु पर्यो। हितोपदेश 10 अध्यायको 14, बुद्धिमान मानिसले ज्ञान सञ्चय गर्छ, तर मूर्खको मूर्खले सर्वनाश निम्त्याउँछ। बुद्धिमानी मानिस अर्थात् बुद्धिमानी छोराले के गर्छ? ज्ञान सञ्चय गर्छ। ज्ञान कहाँबाट आउँछ? परमेश्वरको वचनबाट। मैले संसारिक ज्ञानको कुरा गरेको होइन, परमेश्वरको वचनको कुरा। ज्ञान अर्थात् परमेश्वरको वचन। बुद्धिमानी छोराले के गर्छ? परमेश्वरको वचनलाई हृदयमा सञ्चय गर्छ। योसेफ बुद्धिमानी छोरा थिए, यसका अन्नलाई के गरे? अन्नलाई, अनाजलाई सञ्चय गरेर राखे र जब अनिकाल पर्यो, अनिकालमा के गरे? उनले ओर्ला दिन सके, आफ्नो लागि काम लाग्यो। र बुद्धिमानी छोराले के गर्छ? परमेश्वरको वचनलाई हृदयमा के गर्छ? सञ्चय गरेर राख्छ। तर मूर्ख छोराले के गर्छ? आफ्नै मूर्खै मूर्ख कुराले के गर्छ? आफूमाथि सर्वनाश ल्याउने काम गर्दछ। यदि हामी परमेश्वरको छोराहरू हौँ भने हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण चाहिँ परमेश्वरको वचन हो।
वचनलाई आज हामीले हृदयमा कुन कुरालाई जम्मा गर्दैछौँ, हृदयमा कुन कुरालाई सञ्चय गर्दैछौँ, यो कुरा परमेश्वरलाई थाहा छ र तपाईँलाई वा मलाई थाहा छ। यसकारण परमेश्वरको वचनलाई हामीले हृदयमा सञ्चय गर्नु अति आवश्यक छ। यसकारण हामी मूर्ख छोरा नबनौँ, हामी मूर्ख छोरा नबनौँ, तर बुद्धिमानी छोरा बनौँ। यसकारण निरन्तर वचन पढ्नुहोस्, बाइबल पढ्नुहोस् र परमेश्वरको जुन वचन छ त्यसलाई हृदयमा उतार्नुहोस्। हृदयमा तपाईँले के गर्नुहोस्? डाउनलोड गर्नुहोस्। परमेश्वरको वचनलाई पुस्तकमा मात्र सीमित नराख्नुहोस्। कतिचोटि हामी परमेश्वरको वचनलाई सुन्छौँ, पढ्छौँ, नोट बनाएर, ठुल्ठुलो नोट बनाएर आफ्नो पिसी, ल्यापटप, कम्प्युटर, युएसबीमा हामी थन्काएर राख्छौँ। त्यसो नगर्नुहोस्। परमेश्वरको वचनलाई हृदयमा डाउनलोड गर्नुहोस्, परमेश्वरको वचनलाई हृदयमा राख्नुहोस्, सञ्चय गरेर राख्नुहोस्। यो अति नै महत्त्वपूर्ण हो। यसकारण बुद्धिमानी छोराले के गर्छ? परमेश्वरको वचनलाई हृदयमा सञ्चय गर्छ, तर मूर्खले यो कुरालाई बुझ्न सक्दैन। तपाईँको हातमा बाइबल छ, बाइबललाई निरन्तर पढ्नुहोस्, परमेश्वरको वचनलाई गहिरेर पढ्नुहोस्, इङ्ग्लिस बाइबल पढ्नुहोस्, हिब्रू भाषामा, ग्रिक भाषामा परमेश्वरको वचनलाई पढ्नुहोस्। यदि तपाईँ जुन भाषामा सजिलो लाग्छ परमेश्वरको वचनलाई पढ्नुहोस् र परमेश्वरको वचनलाई के गर्नुहोस्? हृदयमा सञ्चय गरेर राख्नुहोस्, सञ्चय गरेर राख्नुहोस्, ताकि अनिकालमा परमेश्वरको वचनले हाम्रो जीवनमा, अरूको जीवनमा काम गर्न सकेको होस्। तर दुःख लाग्दो कुरा के छ भने अहिले अनिकाल आएको छैन, वचनको अनिकाल छैन, र पनि कतिजना छोराहरूको जीवनमा, परमेश्वरको छोराहरूको जीवनमा वचनको अनिकाल म देखिरहेको छु। जब उनीहरूले बोल्छन्, मुखबाट संसारिक कुरा निक्लिन्छ, हिँड्दा बोल्दा, किनभने जे सञ्चय गरेको छ त्यही कुरा त आउँछ नि। कतिलाई त अहिले पनि वचनको कुरा थाहा छैन, संसारिक कुराहरू त मजाले थाहा छ, तर वचनको कुरा थाहा छैन। वचन सञ्चय गर्न हामीले बिर्सनु हुँदैन, वचन हामीलाई चाहिन्छ। हितोपदेश 6 अध्यायको 8, तापनि ग्रीष्म ऋतुमा त्यसले अन्नको भण्डार तयार गर्छ र कटनीको समयमा आफ्नो खानेकुरो सञ्चय गर्छ। हामीले कमिलाबाट पनि यो कुरा सिक्न सक्छौँ। यदि योसेफ जस्तो बुद्धिमानी छोराबाट हामीले यो कुरा सिक्न सकिरहेका छैनौँ भने अब कमिलाबाट सिक्नु पर्यो। यसको आत्मिकी अर्को अर्थ के छ भने कमिलाले के गर्छ? ग्रीष्म ऋतुमा अन्नको भण्डार तयार गर्छ र त्यो भण्डार के हो? अहिलेको समयमा हाम्रो हृदय। हामीले आफ्नो हृदयलाई तयार गर्नु पर्यो, हृदयको भण्डारलाई तयार गर्नु पर्यो। यदि भण्डारी तयार छैन भने अन्न कहाँ राख्ने? योसेफले पनि आफूले के गरे? सहर सहर, विभिन्न सहर सहरमा के गरे? सहरहरूमा के गरे? अन्नको भण्डार तयार गरे। यदि भण्डार छैन भने अन्न कहाँ राख्ने? बाटोमा राख्ने? त्यो त सबै नष्ट हुन्छ। त हामीले योसेफ जस्तै गरी, कमिलाले जस्तै गरी हामीले के गर्नु पर्यो? भण्डारलाई तयार गर्नु पर्यो, हृदयलाई तयार गर्नु पर्यो। यदि हृदय तयार भएको छैन भने तपाईँ र मलाई परमेश्वरको वचन हृदयमा सञ्चय गर्न मन लाग्दैन। यदि हृदय तयार छ भने हामीले परमेश्वरको वचनलाई हृदयमा सञ्चय गर्न सक्छौँ। अनि के भन्छ भने अन्नको भण्डार तयार गर्छ। यसकारण हामीले के गर्नु पर्यो? हृदयको भण्डारलाई तयार गर्नु पर्यो र कटनीको समयमा आफ्नो खानेकुराको सञ्चय गर्छ। खानेकुरा, मैले यहाँ आत्मिक कुरा गर्दैछु है। खानेकुरा अर्थात् परमेश्वरको वचन खानेकुरा हो। आमेन। परमेश्वरको वचन खानेकुरा हो, किनभने हामीलाई आत्मिक जीवनको लागि आत्मिक भोजन चाहिन्छ, आत्मिक रोटी चाहिन्छ। यसको लागि के गर्नु पर्यो? हामीले सञ्चय गरेर राख्नु पर्यो। जब पानीको अनिकाल हुन्छ, एक थोपा पानी पाए कस्तो हुन्थ्यो। खानेकुराको अनिकाल हुन्छ, रोटीको अनिकाल हुन्छ, एक टुक्रा रोटी खान पाए कस्तो हुन्थ्यो। परमेश्वरको वचन त्योभन्दा महत्त्वपूर्ण हो। जब तपाईँ दुःखमा हुनुहुन्छ, कष्टमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, त्यतिखेर परमेश्वरको वचनलाई तपाईँलाई उठाउने काम गर्छ, यदि तपाईँ र मसँग परमेश्वरको वचन छ भने। यो हृदय अति नै महत्त्वपूर्ण हो, सारा जीवनको मूल हो, वचनले स्पष्ट भन्दछ। अब यो मूलमा हामी के थुपार्दैछौँ? हृदय सारा जीवनको के हो? मूल हो। यदि हृदय सारा जीवनको मूल हो भने यो मूलमा हामीले फोहोर कुरा थुपार्दैछौँ, सञ्चय गर्दैछौँ कि परमेश्वरको वचन? मूलमा हामी जे कुरा सञ्चय गर्छौँ त्यही कुराहरू के हुन्छ? बग्न सुरु गर्छ। हामी अझै पढ्नेछौँ हितोपदेश 30 अध्यायको 25।
कमिला थोरै बल भएका प्राणी हुन्, तापनि ग्रीष्म ऋतुमा नि तिनीहरू आफ्नो भोजन सञ्चय गर्छन्। यहाँ पनि त्यही कुरा छ। कमिला थोरै बल भएका प्राणी हुन्, तापनि ग्रीष्म ऋतुमा के गर्छन्? तिनीहरू आफ्नो भोजन सञ्चय गर्छन्। कमिला बुद्धिमानी हो। योसेफबाट हामीले सके बुद्धिमानी हो। यिनीहरू अनिकालमा आत्तिँदैनन्, दुःख कष्ट अभावमा आत्तिँदैनन्, किनभने यिनीहरूसँग के हुन्छ? प्रशस्त खानेकुरा हुन्छ, प्रशस्त खानेकुरा हुन्छ। ठिक त्यसै गरी जब वचनको अनिकाल आउनेछ, मानिसहरू वचनको हाहाकार हुनेछ, वचन सुन्न मन लाग्ने छैन, वचनको सुन्ने तृष्णाको अनिकाल हुनेछ, वचनको सत्यता मानिसहरूसँग हुँदैन। जब हाम्रो जीवनमा दुःख कष्ट समस्या आपद विपदले जब घेरिरहेको हुन्छ, अरूको जीवनलाई घेरिरहेको हुन्छ, त्यो बेला हामीले योसेफ जस्तै खडा हुनुपर्छ। अब मलाई आपद विपद आयो, उफ अब के गर्ने होला, सङ्कट आयो म के गर्ने होला। दुःख कष्ट समस्या आपद विपद हुँदाखेरि म आत्तिने, म निराशमा हुने, म डराउने, अब म मर्छु होला, म के गर्ने होला, तरासी तरासी यदि मेरो जीवनमा छ भने यसबाट के स्पष्ट हुन्छ भने पहिलो कुरा मैले बुद्धिलाई पनि प्रयोग गरिनँ, दोस्रो कुरा मेरो हृदयमा परमेश्वरको वचनलाई मैले सञ्चय गरेर राखेको छैन। यदि हृदयमा परमेश्वरको वचन सञ्चय गरेर राखेको भए म समस्या आपद विपद अनिकालमा के गर्ने थिएँ? परमेश्वरको वचन बोल्ने थिएँ र अरूलाई पनि परमेश्वरको वचन दिने थिएँ। तर मेरो जीवनमा निराशा फिक्री चिन्ता मात्रै आउँछ, किन भन्दाखेरि मैले मेरो हृदयमा संसारिक कुरालाई सञ्चय गरेर राखेको थिएँ। आपतमा जब तपाईँ मेरो जीवनमा आपत आउँछ, हामीले त्यो आपतमा कुन कुरालाई प्रयोग गर्नुपर्ने त्यो कुरालाई अहिलेदेखि सञ्चय गरेर राख्नु पर्यो र त्यो हो परमेश्वरको वचन। अनि यहाँ पनि यही भनेको छ, तापनि ग्रीष्म ऋतुमा तिनीहरू के गर्छन्? आफ्नो भोजन सञ्चय गर्छन्। हामीले हाम्रो भोजन के हो? परमेश्वरको वचन हो। परमेश्वरको वचनलाई के गर्नु पर्यो? हृदयमा सञ्चय गरेर राख्नु पर्यो। सांसारिक थोक सञ्चय गर्नुहोस् भनेर हामीलाई सिकाइराख्नु पर्दैन। रुपैयाँ पैसा सञ्चय गर्नुहोस् त्यो कुरा हामीलाई सिकाइराख्नु पर्दैन। तर परमेश्वरको वचन सञ्चय गर्नुहोस् त्यो कुरा सिकाउँदा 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 पनि मानिसहरूले त्यो कुरालाई बेवास्ता गरेका छन्। परमेश्वरको वचनमा जीवन छ, परमेश्वरको वचनमा छुटकारा छ, परमेश्वरको वचनमा बुद्धि छ, परमेश्वरको वचनमा ज्ञान छ, परमेश्वरको वचनमा आशिष छ, परमेश्वरको वचनमा सबै थोक छ। तर हामी यो कुरालाई बिर्सिरहेका हुन्छौँ। परमेश्वरको वचन हामीले हल्का रूपले लिइरहेका हुन्छौँ, यसकारण हामीले परमेश्वरको वचनलाई सञ्चय गर्दैनौँ। किनभने हाम्रो लागि जुन कुरा महत्त्वपूर्ण हुन्छ त्यही कुरालाई सञ्चय गर्छौँ। संसारिक कुरा महत्त्वपूर्ण छ, यसकारण हामी त्यही कुरालाई के गर्छौँ? सञ्चय गर्छौँ। परमेश्वरको वचन महत्त्वपूर्ण छैन, यसकारण हामी के गर्छौँ? परमेश्वरको वचनलाई हृदयमा सञ्चय गर्दैनौँ। तर संसारिक थोकभन्दा महत्त्वपूर्ण परमेश्वरको वचन हो। परमेश्वरको वचनलाई हृदयमा सञ्चय गरेर राख्नु पर्यो। भजनसङ्ग्रह 119:11, भजनसङ्ग्रह 119:11, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन, मानिसको वचन होइन, तर तपाईँको वचन मेरो हृदयमा के गरेको छु? सुरक्षित राखेको छु। तपाईँको वचनलाई मेरो हृदयमा सञ्चय गरेर राखेको छु। झुटो शिक्षाहरूले अनिकाल लिएर आउँछन्, वचनको अनिकाल, किनभने उनीहरूसँग वचनै हुँदैन, वचनको सत्यता नै हुँदैन र उनीहरू के गर्छन्? सल्लाहको रूपमा आउँछन् र अनिकाल लिएर आउँछन्। आज धेरैजना परमेश्वरको छोराहरू सल्लाह बनिरहेका छन्, सल्लाह, किनभने उनीहरूसँग वचन हुँदैन। वचन नभएपछि के हुन्छ? अनिकाल हुन्छ उनको जीवन, अनिकाल। र झुटो शिक्षाहरूले छ्यापछ्याप्ती छन्, किनभने तिनीहरूले अनिकालको कुरा ल्याउने काम गर्दछन्, किनभने उनीहरूसँग वचन छैन। यसकारण हामी योसेफ जस्तै के हुनु पर्यो? अनिकालमा खडा हुनु पर्यो, वचनले भरिएर, ताकि मानिसहरू वचन खोज्दै खोज्दै तपाईँकोमा आए भने तपाईँले उहाँहरूलाई वचन दिन सकेको होस्। अनि यहाँ पनि भन्छ तपाईँको विरुद्धमा पाप नगरौँ भनेर, किनभने यदि हामीलाई वचनको ज्ञान छैन, वचनको बारेमा थाहा छैन भने हामी बारम्बार के गर्छौँ? परमेश्वरको विरुद्धमा पाप गर्छौँ। यसको तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचनलाई मैले हृदयमा सञ्चय गरेर राखेको छु, सुरक्षित साथ सञ्चय गरेर राखेको छु। मर्कुस 7 अध्यायको 21 देखि 23, मर्कुस 7 अध्यायको 21 देखि 23, किनकि भित्रबाट अर्थात् मानिसको हृदयबाट खराब व्यभिचार, खराब विचार, व्यभिचार, चोरी, हत्या, परस्त्री गमन, लोभ, दुष्टता, छल, छाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता निस्कन्छन्। यी सबै दुष्ट कुराहरू भित्रबाट निस्किन्छन् र मानिसलाई अशुद्ध पार्छन्। अब हृदयमा जे कुरा सञ्चय गरेछ त्यही कुरा निक्लिन्छ। खराब विचार, व्यभिचार, चोरी, जहाँ थुप्रै कुराहरू छ यहाँ खराब कुरा मात्रै निक्लिन्छ। हृदयमा जे कुरा सञ्चय गरेका छौँ भने, वचन सञ्चय गरेका छौँ भने वचन कुरा आउँछ, खराब कुरा सञ्चय गरेका छौँ भने खराब कुरा आउँछ। यदि योसेफले खराब कुरालाई सञ्चय गरेर राखेको भए, नचाहिने कुरालाई सञ्चय गरेर राखेको भए योसेफ पनि आपतमा हुन्थे र सबैजना आपतमा पर्थे। तर योसेफ बुद्धिमानी थिए, सही समयमा सही कुरालाई के गरे, सञ्चय गरेर राखे। आज हामी पनि समय हुँदाखेरि नै समयलाई सदुपयोग गरौँ। परमेश्वरको वचनलाई पढ्नुहोस्, परमेश्वरको वचनलाई अध्ययन गर्नुहोस् र परमेश्वरको वचनलाई पुस्तकसम्म मात्रै सीमित नराख्नुहोस्, बाइबलसम्म मात्रै सीमित नराख्नुहोस्। परमेश्वरको पुरै वचनलाई के गर्नुहोस्, हृदयमा जम्मा गर्नुहोस्, हृदयमा सञ्चय गर्नुहोस्। जसरी पृथ्वीभरिका सारा मानिसहरू योसेफकोमा आए, योसेफकोमा, आज ठिक त्यसै गरी मानिसहरू तपाईँकोमा आउन सक्नु पर्दछ यदि तपाईँसँग परमेश्वरको वचन छ भने। त्यो पृथ्वीका मानिसहरू अरू ठाउँमा गएनन्, योसेफकोमा आए, किनभने योसेफ बुद्धिमानी छोरा थिए र उनीसँग प्रशस्त अन्न थियो। र यदि आज हामी साँचो प्रेरित छोरा हौँ भने, परमेश्वरको असल छोरा हौँ भने, हामीले परमेश्वरको वचनलाई हृदयमा जम्मा गरेर राख्नु पर्यो, ताकि मानिसहरू तपाईँकोमा आएर परमेश्वरको वचनलाई बुझ्न सकेको होस्, परमेश्वरको वचनलाई गहिराईसँग वचनको सत्यतालाई थपाउन सकेको होस्। सारा संसार यीशुको पछि लागिसकेको थियो र लागिरहेका छन्, किनभने यीशु आफै वचन हुनुहुन्छ र यीशुलाई कहिले पनि वचनको अनिकाल भएन। हामी यीशु जस्तो हुनुपर्छ। यीशु एउटा असल पुत्रको रूपमा उहाँले एउटा पुत्रको भूमिका देखाउनु भयो। यीशुलाई कहिले पनि कुनै पनि वचनको अभाव भएन। उहाँ जब बोल्नुहुन्थ्यो मुखबाट वचन निस्किन्थ्यो, वचन निस्किन्थ्यो। सारा भिड उहाँको पछि हिँड्थ्यो, सारा भिड उहाँको पछि पछि हिँड्थ्यो कि यीशु कहिले बोल्नुहुन्छ, कहिले बोल्नुहुन्छ, उहाँको मुखबाट त्यो वचन हामी सुन्न पाऊँ। यीशुको जीवनमा कहिले पनि वचनको अनिकाल भएन। पहिलो कुरा उहाँ आफै वचन हुनुहुन्थ्यो र उहाँसँग वचन प्रशस्त थियो। परमेश्वरको घर घरानामा अनिकाल त्यो बेला लाग्छ जब परमेश्वरको छोराहरू परमेश्वरको वचनलाई सञ्चय गर्दैनन्। यदि तपाईँ र म परमेश्वरको बुद्धिमानी छोरा हौँ भने, परमेश्वरको घर घरानामा यदि हामी स्थापित छौँ भने, खडा छौँ भने, हामीले परमेश्वरको वचनलाई सञ्चय गरेर राख्नु पर्यो। परमेश्वरको वचनलाई हृदयमा जम्मा गरेर राख्नु पर्यो। परमेश्वरको वचनलाई हामीले सुरक्षित साथ राख्नु पर्यो हृदयमा, ताकि अनिकालमा समस्या आपद विपदमा हामी ती वचनहरू बोल्न सकेको होस्। र यीशुले बोलेको हरेक अगमवाणी पुरा हुँदैछ र अब यो समय पनि आउँदैछ, अनिकालको समय आउँदैछ। अब अन्नको अनिकाल र पानीको अनिकाल त हामीले देखिरहेका छौँ, तर वचनको अनिकाल, जब मानिसहरूले वचन सुन्न चाहने छैनन् त्यो अनिकाल, वचन पढ्न चाहने छैनन् त्यो अनिकाल, वचनको सत्यतालाई थाहा पाउने छैनन् त्यो अनिकाल, जब झुटा बाइबलहरू छापिने, झुटा बाइबलहरू त्यो सुरु पनि भइरहेको छ अनिकाल। अनि मानिसहरू एक ठाउँदेखि अर्को ठाउँ, अर्को ठाउँदेखि अर्को ठाउँमा वचनको खोजी गर्नेछन् र पनि पाउने छैनन्। यसकारण परमेश्वरका छोराहरू हो, म तपाईँलाई यही भन्न चाहन्छु, यो मेरो लागि नै वचन हो कि समय छँदा नि परमेश्वरको वचनलाई हृदयमा सञ्चय गरेर राख्नुहोस्, परमेश्वरको वचनलाई हृदयमा जम्मा गरेर राख्नुहोस्, वचन मन लगाएर पढ्नुहोस्, परमेश्वरको वचनमा डुब्नुहोस् र योसेफ जस्तै अनिकालमा खडा हुनुहोस्। र परमेश्वरले यस्तै छोराहरूको खोजी गर्दै हुनुहुन्छ जसले परमेश्वरको वचनलाई प्रेम गर्छ, परमेश्वरको वचनलाई आदर गर्छ र परमेश्वरको वचनलाई हृदयमा के गर्छ, सञ्चय गरेर राख्छ। र पवित्र आत्माले त्यही छोराहरूको जीवनमा के गर्नुहुन्छ, काम गर्न सुरु गर्नुहुन्छ। आजको वचन यहीँ राख्दछौँ। परमेश्वर तपाईँलाई प्रशस्त मात्रामा आशिष र अनुग्रह गर्नुभएको होस् र योसेफ जस्तो बुद्धिमानी छोरा बन्नुहोस्। भण्डार तयार गर्नुहोस्, हृदयको भण्डार तयार गर्नुहोस् र त्यो हृदयको भण्डारमा के गर्नुहोस्, परमेश्वरको वचनलाई प्रशस्त गरी प्रशस्त गरी के गर्नु, सञ्चय गरेर राख्नुहोस्।
जम्मा गरेर राख्नुहोस्, किनभने अन्त्यमा परमेश्वरको वचन नै हाम्रो जीवनमा काम लाग्नेछ। आजको वचन यहीँ राख्दछु। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। म रोमस थपलिया बिदा लिन्छु। सबैलाई जय मसीह।